चाहिँ म यहाँ अलिकति बेग्लै प्रकारको भिडियो बनाउन गइरहेको छु। र यो कर्मथलोमा रहँदाखेरिको भन्नु पर्यो। यसो टाइम पास गर्नलाई चाहिँ हामीले गार्डनिङ प्लस ब्याकमा ग्राउन्डमा, ब्याक ग्राउन्ड भनौँ, घरको पछाडिपट्टि हामीहरूले यसो आफूलाई टाइम पास गर्नको लागि बोट बिरुवाहरू लाउँछौँ। त्यसको भिडियो बनाउन गइरहेको छु। यो चाहिँ फ्रन्ट गार्डन पर्यो। फ्रन्ट गार्डनमा यसरी हाम्रो फुल रोप्ने कार्यक्रम हुन्छ। र विशेष गरेर यो फुल रोप्ने कार्यक्रम चाहिँ मेरो परिवारले गर्छिन्। म चाहिँ यसो खनिदिने ओर्ने, यसो सजाउने गर्छु। र यहाँ फुल हेर्नुहुन्छ भने यो फुल फुलिरहेको छ। यो फुल फुलिरहेको देख्दाखेरि तपाईँ हामीलाई जे होस् दसैँ तिहारको याद आउँछ। यो फुल चाहिँ मखमली फुल, अनि यो मखमली फुल फुल्दाखेरि भन्छन् कि चेलीहरूले चाहिँ माइतीहरूलाई सम्झिन्छ अरे भन्ने भनाइ छ। र यसै प्रकारले यो पटतिर चाहिँ गदावरी फुलहरू यसरी हामी लाउने गर्छौँ। यहाँको जे होस् समय अनुकूल अनुसार भनौँ न, यसरी फुल लाउँदा चाहिँ एउटा घरलाई पनि सुन्दरीकरण गर्ने अनि आफ्नो फ्री टाइममा, जस कर्मभूमि भनौँ न, फ्री टाइममा यसो समय पास गर्नका निम्ति यसरी गर्छौँ है हजुर। यसरी हेर्नु, यसरी फुल फुल्ने समय भएको छ र फुलिरहेको छ भन्नु पर्यो। र आज चाहिँ यसो म चाहिँ हामी के कसो गर्छौँ त कर्मभूमिमा रहेर भनेर भिडियो बनाउन मन लाग्यो, त्यस कारणले यसो भिडियो बनाइरहेको छु। अन्यथा नमानिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यस्तै छ अगाडिको भइहाल्यो। अब यता अगाडि हुँदै बिचमा पनि यसरी फुलहरू लगाइन्छ। र मैले अघि नै भने, विशेष गरेर फुल लाउने काम चाहिँ गृहमन्त्रीज्यूले गर्नुहुन्छ। म चाहिँ यसो खनिदिने ओर्ने अनि समय समयमा पानी लगाउने काम गर्छु हजुर। फुल यसरी फुलिरहेको छ। यता यी सयपत्रीहरू फुलहरू फुल्न लागिरहेको छ, कोपिला लाउँदैछ, यस्तै छ। अनि यतातिर चाहिँ यो फुल हो, यो फुलको नाम चाहिँ गदावरी होला। यो गदावरी फुल यसरी हुन्छ। समय समयमा पानी लाउनु पर्यो, गर्नु पर्यो। यता हेर्दै आउँदाखेरि यहाँ चाहिँ अब खोर्सानी आइपुग्यो हजुर। खोर्सानी डल्ले हजुर यसरी लगाइन्छ। अनि खोर्सानी पनि हुन्छ, राम्रै हुँदो रहेछ जसरी कर्मभूमिमा। पहिला पहिला हामीले यसरी नगरेर होला डल्ले खोर्सानीहरू किनेर अथवा स्वदेशबाट लिएर खाइन्थ्यो भने अहिले चाहिँ यसरी घरैमै लगाएर होइन, यसरी फलाएर खान पनि सकिन्छ है हजुर। यसरी हुँदै अब म अगाडिबाट चाहिँ हाम्रो पछाडिको यसो गार्डनतिर पनि यहाँहरूलाई भिजिट गराउनु पर्यो। यतै फुल छ, यो फुल लामो फुल, यो कति मजाले फुलिरहेको छ, यस्तै छ। यो फुलको नाम चाहिँ ठ्याक्कै मलाई चाहिँ आएन, गर्दा यस्तै फुलिरहेको छ। हो त्यहाँबाट यतातिर हेर्नुहुन्छ भने यसरी देखिन्छ। यो चाहिँ अब यस्तो छ। यो चाहिँ अब फुल गोदावरी यसरी फुलिरहेको छ, कोही फुल्ने क्रममा छ। अनि यो फुल हेर्दै जाँदा गर्दा मलाई सम्झना पनि आयो, पहिला हामी गाउँमा बस्दाखेरि हाम्रो के अरे किराँत राईहरूको त नेपाली नानी पाकेपछि हाम्रो पितृहरूलाई बुझाएर मात्रै हामीले खाने गर्छौँ, नयाँ चलाउने भन्छ। अनि नयाँ चलाउने हुँदाखेरि बाजे बोजूहरू आउनुहुन्थ्यो, अहिले चलाउने यता त्यता गर्नुहुन्थ्यो। अनि यो गर्दाखेरि बाजे बोजूहरू रमाइलो गर्नुहुन्थ्यो, गीत गाउनुहुन्छ। अनि यो फुल देख्दै मलाई सम्झना आयो। अनि बाजे बोजूहरूले गीत गाउनुहुन्थ्यो, फुल गोदावरी उकमाना रक्सी हान बिदावारी भनेर भन्नुहुन्थ्यो। फुल गोदावरी उकमाना रक्सी हान बिदावारी भनेर भन्नुहुन्थ्यो। एक माना रक्सी हामी चाहिँ अब बिदा हुन्छौँ भन्नुभएको हो। त्यस्तै लाग्छ। तर उहाँहरू अग्रजहरू अहिले हाम्रो साथमा हुनुहुन्न, सबैले अब छोडेर गइसक्नुभयो। त्यस्तै हो जीवन चक्र भन्ने कुरो छ। यतातिर चाहिँ यो पदेना हुन्छ, पदेनाको यस्तो छ, यहीँ यसरी हुन्छ। अहिले चाहिँ अलिक बिस्तारै आउँदैछ। जस बेला बेलामा यो पदेना चाहिँ अचार खानुलाई चाहिँ राम्रो हुन्छ हजुर। यसरी हेर्दै जाँदाखेरि यतातिर यस्तो छ। यहाँ सबै प्रकारका फुलहरू हेर्दाखेरि यसरी देखिन्छ। यहाँ चाहिँ पनि छ यो फुल। अनि यता चाहिँ तपाईँको प्रजातिको लाली गुराँस, यो लाली गुराँस पनि उसको समय भएपछि फुल्छ। यो लाली गुराँस फुल्दा चाहिँ जे होस् मलाई चाहिँ भनौँ हामीलाई अर्कै आनन्द हुन्छ। पहिला हामी गाउँमा आउँदाखेरि माथि टेम्केको मुन्सतिर हाम्रै गाउँ कोट बटेछापदेखि माथितिर फुल गुराँसहरू फुल्छन् र त्यसैको सम्झना स्वरूप यहाँ राखेको छ। यो चाहिँ ठुलो हुँदैन, प्रजातिको सानो। यहाँ अरू अरू निकै जातिहरूको पनि लिएर राख्ने विचार छ। अनि यी फुल यसरी फुलिरहेको छ हजुर हो। अनि यो फुल हेर्दा त मलाई एउटा गीतको पनि फेरि याद आयो। फुलेर ठुलो भई ढकमक दुई थुङ्गा लड्केर फुल जस्तो जोबन ढल्केर गयो आउँदैन फर्केर भन्ने गीतको याद आयो। यस्तै हो जिन्दगी भन्ने कुरो। फुलेर ठुलो भई ढकमक दुई थुङ्गा लड्केर गएको जोबन आउँदैन हजुर फेरि फर्केर। वास्तविकता हो नै, के अरे गएको जिन्दगी अब फिर्दैन नै। यो एउटा प्राकृतिकको नियम हो। वन्स आएर गएपछि never come back to forever भन्छन् हजुर। यतातिर हेर्नुहुन्छ भने यता यो चाहिँ सिमी भयो, सिमी छ। यो अहिले सिमी फल्दैछन्, कोही चाहिँ फलिसक्यो। अनि यतैतिर फेरि यो पनि छ, के अरे फापरको यत्तिकै हुँदै गर्दाखेरि यो सिमीहरू चाहिँ अब फल्ने फल्दैछ। यसरी टाढाबाट हेर्दाखेरि यस्तो तरिकाले देख्न सकिन्छ हजुर। अनि भन्दै अब यतातिर अर्को चाहिँ हाम्रो काँक्राको यो पर्यो लाइन। काँक्रा जस यो साल चाहिँ अलिअलि भएको छ, तर जस अलिक बिस्तारै बिस्तारै भयो गर्दाखेरि यसरी हुँदैछ। चिचिलाहरू पनि लागिरहेको छ। यहाँ अब यो करौमीको काँक्रा चाहिँ मसिनो टाइपको हुन्छ, तर यो चाहिँ हाम्रै अब गाउँघरको हो कि अलिकति ठुलो प्रकारको छ। यसरी हुन्छ। यो काँक्रा चाहिँ अब हेर्न राम्रो, खानुलाई पनि स्वादिष्ट। गाउँमा हुँदा चाहिँ हामीहरूले यो काँक्रा खाइन्थ्यो अनि ठुलो भएर पाकेपछि हामीहरूले दसैँमा खल्पी लगाएर पनि खाने गर्थ्यौँ। यस्तै छ। होस्, यो चाहिँ अलिकति चिल्लो परेको छ, अलि अर्को चाहिँ बेग्लै टाइपको छ। यसरी धेरै नै ठुलो झाङ चाहिँ भएको छ। बिरुवा त लाग्दैछ के अरे यसो चिचिला, तर कोही अडिन्छ कोही अडिँदैन, त्यस्तै हुन्छ। अनि यता हेर्दै जाँदा हजुर हो यसरी यहाँ अब लट्टे पनि छ। यतातिर गृहमन्त्रीज्यूले सब्जीहरू छरेको छिन्। यहाँ राम्रो हुँदैछ, अब बिस्तारै बढ्दैछ, चाहिँ खाने पनि हुन्छ। अनि यहाँ चाहिँ त्यो यो सेतोमा के लगाएको छ भन्नुहुन्छ होला, यो चाहिँ ऊ तर्साउनुको लागि हो। यो के अरे उहरूले चराचुरुङ्गीले खान्छ, त्यो तर्साउनुको लागि हजुर। अनि यहाँ पर हुनुहुन्छ भने यो रोपेको चाहिँ तपाईँको तितेपाती, यो फुल होइन तितेपाती हो। यो तितेपाती चाहिँ अब करमभूमिमा चाहिँ सीमित ठाउँमा मात्रै पाउँछ, त्यसले गर्दा यसलाई जोगाएर राख्नुपर्छ। हामीहरूलाई कुनै समयमा यो पर्दा ओर्दा गर्दा चाहिन्छ, त्यस कारणले गर्दा हामीले यहाँ रोपेको छ भन्दै यता चाहिँ आइपुग्यौँ हामी फेरि कुन एरियातिर भने यो मुनि सब्जीहरू भयो। यहाँ चाहिँ पर्यो इस्कुस करेला प्लस चुच्चे करेलाको लाइन। अनि यो मुनि हेर्नुहुन्छ भने फर्सी छ, यसरी लगाइन्छ हजुर। र जस अहिलेको यो साल चाहिँ भनौँ न, आज चाहिँ भदौ-२०८२ पऱ्यो होला नेपाली, इङ्ग्लिस चाहिँ सेप्टेम्बर 2025। र यसरी इस्कुसहरू चाहिँ अहिले चाहिँ जस अलिअलि फलेको छ, जस हुँदैछ, फल्दैछ। अनि यो इस्कुसहरू चाहिँ तपाईँको के अरे जौले पनि फल्दो रहेछ। अनि एकै ठाउँमा दुईवटा भएको तिनवटा भएको पनि देखेँ, तर त्यो चाहिँ अडिएन। गर्दाखेरि यस्तै छ। अनि भन्दै गर्दाखेरि यहाँहरूलाई यो करेला पनि भनिन्छ, इस्कुस पनि भनिन्छ। यसको जरा चाहिँ यहाँ मुनि हो, मेन ऊ त्यहाँबाट यता गएर यसरी देखिन्छ। अन्दै यतातिर चुच्चे करेला, यो चुच्चे करेला चाहिँ करभूमिमा जहीँ पनि देखिन्छ। यसो हेऱ्यो भने त्यो देखिन्छ। यतातिर हेर्नुहुन्छ भने लट्टे हेर्नुहोस् फुलेर राम्रो भएको छ। यहाँ फर्सी छ दुईटा, अस्ति थियो तिन चारवटा टिपेर तरकारी पनि खाइयो। यस्तै छ है हजुर हो। यसो अनि यो के अरे टाइम पास पनि हुँदो रहेछ, किनभने हामी त अब कर्म भूमिमा गरेर आएको पऱ्यौँ, त्यसो कारणले गर्दाखेरि। अनि यो चाहिँ रहर पनि लाग्ने, टाइम पास पनि हुने, त्यसले गर्दा यो चाहिँ पर्यो। यसरी फलिरहेछ हजुर। यस्तै छ। र योबाट हेर्दाखेरि चाहिँ यसरी देखिन्छ। जस करेलाहरू अहिले राम्रै भएछ, धेरै समयपछि अलिकति राम्रो भयो। यसरी यो चाहिँ दुईवटा यो जमले पनि छ, तिमीले पनि थियो, तिमीले चाहिँ अलिक उ भएन। अनि यो करेला देखाउँदा देखाउँदै अब भन्दा भन्दै यहाँहरूलाई यो करेला चाहिँ अब हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो हुन्छ नि अवश्य। तर मैले यसो बुझेअनुसार हाम्रो पूर्वी भेगतिर चाहिँ यसको मुनि जरादेखि लिएर माथि सबै खाइन्छ।
फल पनि खाइन्छ, यसको मुन्टा पनि खाइन्छ, अनि मुनिको जरा पनि फल्छ हजुर। यो जरा, यो मुनि जरा खनेर खायो भने एकदम मिठो हुन्छ। यो चाहिँ हामीले नेपालमा प्राय यो के अरे फलफुल खाने समय हुन्छ नि, माघे सङ्क्रान्ति हो, त्यतिखेर खनेर खाइन्छ। र कुनै ठाउँमा चाहिँ खानुहुन्न रहेछ, यो थाहा नभएर अथवा पहिलेदेखि नखाएर होला। त्यसले गर्दाखेरि यो इस्कुसको चाहिँ यो मुनि पनि जरा फल्छ हजुर। यहाँ युकेमा पनि फलेको थियो, 2-3 वर्ष अगाडि मैले खनेँ, झन् 1-2 केजी निकालियो। र यो इस्कुस करेला चाहिँ मुनिको जमिनकोदेखि लिएर माथिको सबै फलहरू खान सकिन्छ हजुरहरू। एउटा जानकारी दिन चाहेँ यहाँहरूलाई भन्दै यतातिर पनि यस्तो छ। यतातिर चाहिँ तपाईँको खोर्सानी, ए लाम्चे खोर्सानी हजुर, हेर्नुहोस् त, ए यस्तो लाम्चे खोर्सानी यहाँ बोकेको छ। विशेष यो लगाउने श्रेय चाहिँ मैले अघिदेखि भन्दैछु, मेरो श्रीमतीलाई जान्छ। म त यसो के अरे खनमेल गरिदिने, पानी लगाइदिने गर्ने मात्रै हो के अरे, यस्तै छ। अनि टाइम पास पनि हुन्छ। मैले भने बिहानै उठेर तातो पानी अथवा चिया कफी लिएर यसो बाहिर यो ब्याक गार्डनमा हेर्नु निस्किँदा अर्कै रमाइलो हुँदो रहेछ। अनि आफूलाई पहिला गाउँमा गरेको यादहरू पनि आउने, अनि जहाँ रहे पनि जहाँ भए तापनि आफ्नो संस्कार संस्कृति अनि आफूले गरेको कुरो साथमा हुँदो रहेछ। अनि यसरी गर्दाखेरि टाइम पास पनि हुने गर्ने। यो चाहिँ खोर्सानी पर्यो, खोर्सानीको लागि यतातिर राखिएको छ। हुँदै जाँदाखेरि यतातिर हेर्नुहुन्छ भने ए यो पनि खोर्सानी पर्यो। अघि पनि मैले उता खोर्सानी देखेँ, यो चाहिँ डल्ले खोर्सानी यसरी पाक्दैछ, यता हुँदैछ पनि। अनि डल्ले खोर्सानी चाहिँ यहाँहरूलाई पनि थाहा छ, खायो भने स्वास्थ्यको लागि एकदमै राम्रो, विशेष गरेर ग्यास्ट्रिक हुनेलाई राम्रो हुन्छ भन्छ। त्यो भएर अहिले चाहिँ यो करमभूमिमा पनि फल्न थाल्यो। नेपालबाट जस ल्याउने पठाइ माग्नु पर्दैन, गर्दाखेरि हुँदो रहेछ। जस यतातिर रायोको साग हजुर, यता यस्तै छ। यो साल यतिको भयो। पहिला पहिला एउटा साल, एक साल त मैले जो सञ्जालमा राख्छु, एउटा पात नै यत्रो नाङ्लो जत्रो थियो, त्यस्तो पनि हुँदो रहेछ। यस गऱ्यो भने हुँदो रहेछ, टाइम पास पनि हुने, अनि यसो आफूलाई खानु पनि मिल्ने। यतातिर चाहिँ हेर्नुहुन्छ भने यो चाहिँ सिमे साग हजुर, खोले साग भन्छ नि हजुर, खोले। यो चाहिँ लगाएको छौँ। यसरी बेला बेलामा हामीले खाने गर्छौँ। जस एउटा सानो परिवारलाई चाहिँ चट्ट हुन्छ। अहिले यहीँ भइरहेछ, अस्ति अब खाएको फेरि सक्यो। र यसरी यस्तै नै छ भन्नु पर्यो हजुर हो। अनि होल हाम्रो गार्डन ब्याक साइडमा हेर्दा चाहिँ यस्तो भ्यू देखिन्छ हजुर। जस जन्मभूमिबाट अब कर्मभूमिमा आएर यसरी जस आफ्नै पाराले तरिकाले गर्दाखेरि अर्कै रमाइलो हुने गर्दछ र अनि गरिन्छ। यो चाहिँ जस एउटा टाइम पास र आफूले गरेको कुराहरूलाई चाहिँ एउटा स्मरण गराउनुको निम्ति पनि भनौँ न। अनि भन्दै यतापट्टि रुख बिरुवाहरू यस्तो देखिन्छ। यो रुख बिरुवामा बिहानै उठ्दाखेरि चराचुरुङ्गी हुन्छ, ढुकुरहरू आएर ढुकुर ढुकुर गर्छ। अनि माथि गाउँघरकै माथितिर टेम्केतिर गएर घुम्नु गए जस्तो भान हुन्छ। ऊ अहिले ऊ ढुकुर कराउँदैछ हजुर, यसरी कराउँछ। अनि यहाँको चाहिँ फेरि यो कर्मभूमिको ढुकुरहरू पनि दुई खालको छ, एउटा चाहिँ ठुलो, एउटा सानो सानो खालको, कुर्ले र ताँबे भन्छ नि यस्तो हजुर। यतातिर यो बोट बिरुवा, अनि के अरे यो बोट बिरुवा चाहिँ बाट चाहिँ हामीले फाइदा धेरै लिन सकिने रहेछ। र हामीले यस्तो।
यसलाई जोगाउने गर्ने पनि गर्नुपर्छ। अनि मैले यसो अहिलेको सञ्जालको माध्यममा अब सबै कुरो थाहा हुन्छ, हेर्छु। हाम्रो के अरे कृषि वैज्ञानिक कृषि मदन राई, अनि कृषि वैज्ञानिक मदन राईको पनि यसो उहरू हेर्छु युट्युबमा। गर्दा हाम्रो जन्म दिने आमा आमा भइहाल्यो, कर्म दिने आमा आमा भइहाल्यो। त्यो बाहेक चाहिँ हामीले बोट बिरुवालाई पनि माता मान्नुपर्ने रहेछ। कारण कसरी भने यो बोट बिरुवाबाट चाहिँ हामीले हाम्रो शरीरको लागि आवश्यक दुई प्रकारको उहरू लिने छ होइन, कार्बन अक्साइड र अक्सिजन रहेछ। कुनै बिरुवाबाट अक्सिजन, कुनै बिरुवाबाट कार्बन डाइअक्साइड। त्यसले गर्दाखेरि हामीले चाहिँ के हो, एउटा लिने दिने क्रम हुँदो रहेछ हाम्रो जीवनमा। त्यसले गर्दाखेरि हामीले यो बोट बिरुवालाई पनि धेरै माया गर्नुपर्ने रहेछ। त्यसै भएको कारणले गर्दा होला यो ठुल्ठुलो सहरमा बिचमा बोट बिरुवाहरू पनि राखिरहेको हुन्छन् होइन। तर अब त्यो बाहिर रोप्ने अनि भित्र रोप्ने दुई प्रकारको हुन्छ, इन्डोर आउटडोर होइन, घरमा रोप्नुहुन्छ भने। त्यसले गर्दाखेरि हामीले चाहिँ बोट बिरुवालाई पनि माता मान्नुपर्ने रहेछ भन्ने मैले जस ज्ञान पाएँ हाम्रो कृषि वैज्ञानिक मदन राईज्यूबाट यस्तो खालको पाएँ। र यहाँहरूले पनि यसो टाइम पास हुने उ गर्ने गर्नुहोला भन्ने एउटा सल्लाह सुझाव राख्न चाहे। हजुर ल है त, यसरी नै आए कर्मभूमिमा आजसम्म आएर यसरी हामीले टाइम पास गर्नको लागि अनि आफ्नो अघि मैले भने हामीले गरेको कामलाई चाहिँ के भन्छ, गर्नु मन लाग्ने अनि गरौँ गरौँ लाग्ने भएको कारणले गर्दाखेरि यसरी गरेका छौँ। ए हजुर हो, ल है हजुर हो, अन्यथा नमानिदिनु होला। मैले यसो के अरे मनमा लागेको कुराहरू र के कसो गरिन्छ त भनेर आजसम्म जस हामीले यसरी गर्दैछौँ। यो कर्मभूमिमा रहेको पनि हिसाब गर्दाखेरि झन्डै 2 दशक भइसकेको छ। यसै ठाउँमा चाहिँ 2007 देखि बसोबास गर्दै आएर अहिलेसम्म भन्न पर्यो। र यस्तै छ एउटा जिन्दगीको मोड, जिन्दगीको यात्रालाई अब होइन कसरी हुन्छ सुखमय तुल्याउन गर्न होइन गर्ने पर्यो। यस्तै छ भन्नु पर्यो है हजुर भन्दै जस अन्यथा नलिनु होला। मैले यसो बनाउन त भिडियो भन्ने हेतुले बनाएँ। है त हजुर, फेरि यहाँ गदवरीमा आउनु मन लाग्यो। ए हजुर है, फुल गदवारी उक्माना रक्सी हान बिदावारी। हजुर फुल गदवारी उक्माना रक्सी हान बिदावारी। हाम्रो अग्रजीहरूले पहिला गाउँमा अघि भने नयाँ चलाउँदाखेरि गाउनुहुन्थ्यो यो गदवारी फुल देख्दाखेरि, कार्यक्रम गर्दाखेरि। यतातिर चाहिँ फुल्नको लागि तयारी छ। अहिले चाहिँ के अरे यो कर्मभूमिका वेदर भन्नुहुन्छ भने अटम लागेको छ, जे होस् हावा चल्ने पानी पर्ने त्यस्तै छ। हस् त, यति भन्दै यहाँहरूलाई जानकारी दिँदै केही शब्दहरू टुटफुट भयो भने सुधारी बुझिदिनु होला भन्ने अनुरोध गर्दै यतिमै मेरो सानो छोटो मिले नमिलेको भिडियो यहीँ अन्त गर्न चाहेँ। फेरि पनि सेवा, नमस्कार, गुड बाई भन्न चाहे। Thank you, नमस्कार, बाई।